गणेशधाममा जुन हामीले पहिला 75 सालमा धनधान्याञ्चल पनि गरेका थियौँ होइन, धनधान्याञ्चलमा पनि हामीले भव्यतासँग सबैलाई समेट्ने हिसाबले नै कार्यक्रम भएको थियो र न्यूनतम लागतमा भर्सक हामीले तपाईँको फ्री अफ कस्टमा सामानहरू उपलब्ध गर्ने होइन। त्यस्तै गरिकन टेन्टहरू पनि हामीले तपाईँको यो सेनाबाट, नेपाली सेनाबाट, त्यस्तै सशस्त्रबाट, त्यस्तै नेपाली प्रहरीबाट हामी लिने प्रयत्नमा छौँ। धेरै खर्च गर्ने हाम्रो उद्देश्य रहेको छैन। एउटा मूर्ति बनाउनु पर्ने हुन्छ जुन हामीले नारायणीमा हामीले त्यसलाई विसर्जन गर्नुको लागि, त्यसको लागि मलाई बम्बईबाट नै अहिले जति पनि यो कार्यक्रमको भयो नि कसरी गर्ने भन्ने कुरा गत साल पनि हामी छलफल गरेका थियौँ पहिलाको कार्य समितिमा। त्यो बेलामा हामीलाई कुनै यसको चाहिँ बारेमा कसरी गर्ने भन्ने कुरा थाहा थिएन भने अहिले बम्बईमा जसले यो गणेश महोत्सव गरिरहेछ उनीहरूसँग नै मेरो अहिले सहकार्य भइरहेको कारणले गर्दाखेरि उहाँहरूले हरेक प्रोग्रामको बारेमा, मूर्तिको बारेमा हामीले छलफल गरिरहेको क्रममा सुनसरीमा एकजना दिलीप चौधरी भन्ने जिरी नेपालमा पनि छन्, मूर्ति गणेशको राम्रो बनाउने, उहाँसँग तपाईँ सहकार्य गर्नुहोस् भनेपछि मैले विगत एक हप्ताको बिचमा हामीले गर्दाखेरि करिब 5-6 फिटको बसेको गणेशलाई बनाउने र त्यो गणेश बनाउन उहाँलाई 15-20 दिन जति लाग्ने रहेछ। उहाँ आएर जस्तो अब हामीलाई 28 गते चाहिन्छ भने उहाँहरू 5-6 गते आउनुभयो र उहाँ त्यो मूर्ति बनाउन लाग्नुहुन्छ। विशेष गरेर त्यो कालो माटो हुने रहेछ, त्यो माडीतिर पाउने रहेछ, फेरि जहाँ पाए त्यहीँ नपाउने रहेछ। उहाँले पनि त्यो के अरे सुनसरीमा जाँदाखेरि माडीबाट नै माटो लगेको रहेछ। त्यसैले गर्दा त्यो बराल र अन्य केमिकल के चाहिँ प्रयोग गरेर त्यसलाई दीर्घकालीन रूपले उहाँहरूले बनाउने रहेछ। त्योलाई अर्डर मोटामोटी अब दिने क्रममा छौँ, भोलिसम्म हामी फाइनल गर्दैछौँ। र टेन्ट पण्डालको विषयमा भने अन्य हामीले आउने हाम्रा भक्तजनहरूलाई फ्री किचन पनि हामीले उपलब्ध गराउने कार्यक्रम राखेका छौँ। र नेपाल बाहिरबाट आउने हाम्रा श्रद्धालु गुरुहरूलाई पनि हामी फ्री अफ कस्टमै कतैतिर हामी धर्मशालामा हुन्छ या होटलमा हुन्छ, हामी फ्री अफ कस्टमै राख्ने व्यवस्थापन गरेका छौँ। किनभने यो नेपालको पहिलो हामीले गणेश उत्सव भनेर भनिसकेका छौँ र आदरणीय फरेन्द्र गुरुले होइन, हाम्रो वाचक बालकृष्ण गुरुजीले जुन भन्नुभयो होइन, उहाँहरूले त अब पुराणहरू होइन, पुरानो इतिहासहरू उहाँहरूले हेरिरहनु भएको छ। त्यसलाई कसरी अब यसलाई भव्यता दिने, जसले गर्दाखेरि हाम्रो चितवनमा पनि गणेशको जन्म या गणेश त यहाँ हुर्किएको रहेछ चितवन भन्ने कुरा नेपालमा मात्रै होइन कि देशैभर विदेशमा पनि हामीले चाहिँ यसलाई, किनभने हामी विभिन्न एनआरएनमा धेरै छन् होइन विदेशमा नेपाली दाजुभाइ दिदीबहिनीहरू, त्यसले गर्दाखेरि यसलाई व्यापकता दिने मुख्य उद्देश्य हो। यसको उद्देश्य अहिले हामीले यसलाई उद्देश्यमा पैसा कमाउँ भन्ने हाम्रो होइन, धान्याञ्चल त हामीले गरिसक्यौँ पैसा कमाउनुको लागि र कतिपय पैसा उठ्न बाँकी छ। यो गणेश उत्सवमाको क्रममा पनि हामी त्यो बोलेका हाम्रा दाताहरूलाई बरु अनुरोध गरेर हामी पैसा चाहिँ सङ्कलन गर्छौँ। तर अहिलेको गणेश उत्सव विशुद्ध यसलाई राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा पहिचान गराउन हाम्रा राष्ट्रिय अन्तर्राष्ट्रिय गुरुजीहरू, पिताजीजीहरूको संरक्षणमा यसलाई कसरी हाइलाइट गराउने होइन, हाम्रा यहीँकै अब जिल्लाकै दाजुभाइ दिदीबहिनी, पत्रकार मित्रहरू होइन, राजनीतिक क्षेत्रका हाम्रा अगुवाहरू हुनुहुन्छ, सामाजिक क्षेत्रका अगुवा हुनुहुन्छ, सबैको संलग्नताबाट यसलाई अगाडि बढाउने भन्ने उद्देश्य हो। र फरफार खर्चको लागतकोमा बढीमा हामी 25 लाख हाम्रो हुन त पैसाहरूको हिसाबले त्यो फ्री अफ कस्टमा टेन्ट ल्याए पनि हिसाब गऱ्यो भने तपाईँको 50-60 लाख हुन्छ होला, तैपनि हाम्रो क्यास चाहिँ इन्भेस्टमेन्ट मोटामोटी 25 लाख हुन्छ भन्ने जस्तो लागेको छ। अब आदरणीय वाचक गुरुज्यूले पनि पैसाको बारेमा चिन्ता नगर, म एकदम ओपन छु भनेर भन्नुभएको छ होइन। त्यसले गर्दाखेरि मलाई त्यस्तो लाग्छ गुरु, मलाई मेरो मुखमा आएको छैन गुरुले यति लाख माग्यो उति लाख माग्यो भनेर मलाई भनेको छैन। त्यसले गर्दाखेरि यसमा एकदम हामी खुल्ला दिलले उहाँलाई खुसी बनाएर हामी लैजान्छौँ। उहाँबाट ठुलो अपेक्षा छैन, हाम्रो चितवनवासी हुनुहुन्छ उहाँ। त्यसले गर्दाखेरि मुख्य अहिले हामी सबै हामी अगाडि बसेकाहरूको र तपाईँहरूको पनि च्यालेन्ज के छ भने यो उत्सव कसरी ठुलो एकदम हर्षोल्लासपूर्वक कसरी राम्रो बनाउने, यो नै हो अहिलेको हाम्रो च्यालेन्ज भनेको। त्यसले गर्दाखेरि लागतमा मैले हजुरहरूलाई भने 25 लाखभन्दा बढी लाग्दैन भन्ने कुरा। र फरफारहरूमा यहाँलाई मैले वचन दिन्छु, एक महिनाभित्र हाम्रो समापन भएको भदौको तपाईँको 31 गते सकिन्छ भने असोज मसान्तसम्म यहाँहरूलाई पारदर्शी रूपमा होइन आम्दानी खर्चको हिसाब किताब पेस गर्ने वचनबद्धता हाम्रो यो गणेश उत्सव समितिले दिन्छ। हस्, अरू केही थप भए म चाहिँ यहाँहरूको जिज्ञासा मेट्न म प्रयत्नरत हुनेछु। हस्, धन्यवाद।